हेलो एभ्रिवान, I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज फेरि नयाँ भिडियो साथमा आएको छु है। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला है। आजको भिडियो चाहिँ यो जानकारी मुलक भिडियो हुनेछ है। यो नयाँ साथीहरुको लागि जानकारी मुलक भिडियो हुनेछ है। यदि नयाँ साथीहरु साउदी आउन चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नु होला है, तपाईहरुको लागि काम लाग्नेछ। साथीहरुले कमेन्ट गरेर सोध्नु भएको थियो है, यो साउदीमा लाइसेन्स बनाउनलाई के कस्तो सिस्टम छ अनि कतिको सजिलो गाह्रो के हुन्छ भनेर है लाइसेन्स निकाल्नलाई। त्यसकै बारेमा मैले के कति जानेको छु जानकारी दिनेछु है। आफूले जानेको जानकारी मैले सेयर गर्नेछु। यो ट्रायल भन्दा पहिला चाहिँ यो I test गर्नुपर्छ है। यो आई टेस्टमा चाहिँ नर्मल हुन्छ नेपालको जस्तै है। नेपालमा जस्तो नर्मल त्यो I test गर्छ भने यहाँ पनि त्यस्तै नर्मलै हुन्छ त्यो I test है लाइसेन्स बनाउँदाखेरि। अनि आई टेस्टमा पास हुनुभयो भने चाहिँ अनि त्यसपछि ट्रायलमा जानुपर्छ। अनि ट्रायलमा पनि पास हुनुभयो भने अनि कम्प्युटर दिनुपर्छ है। नेपालमा ट्रायलमा 8 बनाएर अनि फेरि यल बनाउनु पर्छ भने है, यहाँ चाहिँ यल बनायो भने मात्र भइहाल्छ है। यल बनाए पुग्छ, यहाँ अगाडि गएर सिधै पछाडि आएर यल बनाउने हो। त्यही भएर खासै गाह्रो छैन है। लाइसेन्स बनाउनलाई चाहिँ 3 चोटि चान्स हुन्छ है। 3 चोटिसम्म कम्पनीले पैसा पे गर्छ, 3 चोटिसम्म कम्पनीले पैसा दिन्छ भने है। अब तीन चोटिसम्मै फेल भयो भने फेरि आफ्नै खर्चमा बनाउनु पर्ने हुन्छ है लाइसेन्स। अब कम्पनी के कस्तो छ अब कम्पनी अनुसार पनि हुन्छ है। अब कम्पनी कस्तो छ भनेर है, अब कम्पनीको त्योमा पनि हुन्छ। यदि अनि तपाईँहरू ट्रायलमा पास हुनुभयो भने अनि फेरि अनि यो कम्प्युटरको लागि ट्रायल हुन्छ है। अनि फेरि कम्प्युटर दिनुपर्ने हुन्छ। अनि कम्प्युटरमा एकचोटि फेल हुनुभयो भने तपाईँहरूलाई क्लास लिनुपर्ने हुन्छ है। त्यही यातायातमै क्लास लिन्छ। कतिपय त कम्पनीमा पनि सिकाउँछ क्लास है, यो कम्प्युटर क्लास भने कतिपय चाहिँ यातायातमा पनि सिक्नुहुन्छ है क्लासको बारेमा। अनि 3 चोटिसम्म दिन पाइन्छ है। अब जे होस् तपाईँहरूको लाइसेन्स चाहिँ ढुक्कले निक्लिन्छ। लाइसेन्सको लागि चाहिँ टेन्सन गर्नु पर्दैन है। साउदी अरबमा लाइसेन्स चाहिँ तपाईँहरूको ढुक्कले निक्लिन्छ, आउन सक्नुहुन्छ। यदि नयाँ साथीहरू आउन चाहनुहुन्छ भने है ढुक्कले आउँदा हुन्छ। लाइसेन्सको बारेमा लाइसेन्सको चाहिँ टेन्सन लिनु पर्दैन है। लाइसेन्स चाहिँ बनिहाल्छ तपाईँहरूको। अब लाइसेन्सको सिस्टम छ यस्तै छ है। अब तपाईँहरू यदि मेन पावर अब नेपालमा त अब मेन पावरमा धेरै ठगिरहेको हुन्छ है आजकल। अब युट्युब खोलेर हेऱ्यो कि अब न्युजहरू त्यस्तै त्यस्तै आइरहेको हुन्छ है, यसले यति ठग्यो त्यसले त्यति ठग्यो है भनेर। त्यसैले साथीहरू तपाईँहरू एकदम बुझेर अनि राम्रो मेन पावर समातेर आउनु होला है। किनकि अहिलेको जमानामा एकदम ठगी भइरहेको छ नि त नेपालमा है। अनि त्यसैले अलि राम्रो कम्पनीमा अनि राम्रो मेन पावर समातेर आउनु होला है। कम्पनी के कस्तो छ अब तपाईँहरूलाई थाहा छैन भने अब कमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि मलाई कम्पनीको बारेमा थाहा छ भने मैले तपाईँहरूलाई अब कमेन्टको मार्फत जानकारी दिनेछु, नभए भिडियो मार्फत जानकारी दिनेछु है। अब तपाईँहरू चाहिँ अब कम्पनी चाहिँ सही छ कि गलत छ अनि त्यही कम्पनी हो कि अर्कै कम्पनी हो भन्नलाई चाहिँ अब तपाईँको अफर लेटर आएको हुन्छ है। त्यही अफर लेटरमा तपाईँको अनि त्यो एलटी नम्बर पनि हुन्छ क्या, एलटी नम्बर भन्ने हुन्छ। अनि त्यो एलटी नम्बर चाहिँ तपाईँहरू चाहिँ एलटी नम्बर पनि हुन्छ क्या। अनि त्यो एलटी नम्बर चाहिँ तपाईँहरूले चाहिँ त्यो वैदेशिक रोजगार एप छ क्या एउटा होइन, त्यो एपमा गएर चेक गर्न सक्नुहुन्छ है। त्यो वैदेशिक रोजगारको एपमा गएर अनि पासपोर्ट नम्बर अनि त्यही एलटी नम्बर हान्नुभयो भने तपाईँहरूलाई त्यो कम्पनीको चाहिँ डिटेल पुरै देखाउनेछ है। अब त्यो एलटी नम्बर पनि माग्नु होला मेन पावरसँग है, किनकि कतिपय मेन पावरले एउटा कम्पनी भनेर पठाइरहेको हुन्छ है, अब यता आएर फेरि अर्को कम्पनी परिरहेको हुन्छ कतिपयको त है। अनि त्यही भएर साथीहरूले दुःख पाइरहेको हुन्छ नि त। त्यसैले साथीहरू अनि कम्पनीको बारेमा चाहिँ एकदमै बुझ्नुपर्छ है। अब तपाईँहरूलाई सही छ कम्पनी सही छ या गलत छ भनेर। अनि कम्पनी यही हो कि होइन भनेर तपाईँहरू एलटी नम्बर हालेर एलटी नम्बरले चेक गर्न सक्नुहुन्छ है। यो वैदेशिक रोजगारको एपमा गएर पासपोर्ट नम्बर र अनि एलटी नम्बर हान्नुभयो भने तपाईँहरूको स्यालेरी कति छ अनि कुन कम्पनी हो है, सबै डिटेल आउँछ त्यो कम्पनीको बारेमा। त्यसैले साथीहरू अलि विचार गर्नुपर्छ होइन। अब धेरै ठगी चलिरहेको छ नि त नेपालमा, यस्तै छ साथीहरू होइन। यदि तपाईँहरू विदेश आउने सोच गराइसक्नु भएको छ भने है, अनि मेन पावरबाट आउँदै हुनुहुन्छ भने मेन पावरलाई चाहिँ पैसा चाहिँ सुरुमै नदिनु होला है, किनकि आजकल त एकदमै ठगीहरू चलिरहेको छ नि त। त्यसैले तपाईँहरूले मेन पावरलाई एक रुपियाँ पनि नदिनु होला है। अब एउटा हातले टिकट अनि अर्को हातले पैसा दिनु होला। मेन पावरले त पैसा सुरुमै माग्छ होइन, दिनुहोस् यति यति दिनुहोस्, यति यति दिनै पर्छ भनेर भन्नुहुन्छ होइन मेन पावरहरूले। तर तपाईँहरूले चाहिँ पैसा चाहिँ दिने काम नगर्नुहोस् है। अब किनकि पछि त्यही पैसा फस्यो भने तपाईँहरूलाई निकाल्न गाह्रो हुन्छ है। त्यसैले साथीहरू यो पैसा दिने काम चाहिँ सुरुमा नगर्नु होला है। तपाईँहरूको भिसा आएपछि सबै थोक भएपछि प्लेन टिकटहरू सबै भएपछि अनि पैसा दिने काम गर्नुहोस् है। त्योभन्दा अगाडि चाहिँ पैसा दिने काम नगर्नुहोस्। अब मै आउँदा पनि हामीसँग पनि कति पैसा माग्थ्यो है, तर हामीले चाहिँ दिएन। अब पठाउन सक्नुहुन्छ ठिकै छ, हामी चाहिँ पैसा अहिले दिँदैनौँ भन्थ्यो हामी है। अब हामीले अब हातमा टिकट आएपछि बल्ल अनि त्यो पैसा दिने हो भनेर हामीले चाहिँ कुरा गर्यो। अनि हामीले चाहिँ यो टिकट हातमा आएपछि अनि हामीले चाहिँ पैसा बल्ल दिएको हो है। तपाईँहरू पनि विचार गर्नुहोस् है, पैसा दिनुभन्दा अगाडि अलि विचार गरेर दिनु होला है। सकेसम्म त पैसा दिँदै नदिनुहोस् है, यदि दिनुहुन्छ भने एकदमै विचार गरेर दिनु होला है। अनि ब्याङ्क मार्फत दिनु होला पैसा है साथीहरू। तर म त भन्छु पैसा चाहिँ नदिनु सुरुमा है। यदि तपाईँको काम सबै काम भयो भने अनि बल्ल पैसा दिनुहोस्, किनकि हाम्रो पासपोर्ट त उनीहरूसँगै हुन्छ नि त। अब पासपोर्ट त उनीहरूसँगै भएपछि त के टेन्सनै हुँदैन होइन उनीहरूलाई। अब पैसा दिनु त के जरुरी छ र होइन, अब पासपोर्ट उनीहरूसँग भइसकेपछि त। त्यसैले साथीहरू है अलिकति विचार गर्नुहोस् है, पैसा चाहिँ फसाउने काम नगर्नुहोस् है। अब मैले चाहिँ भन्ने काम हो, मेरो चाहिँ भन्ने काम हो है, मैले चाहिँ भनेको छु। अब मान्ने नमान्ने यो चाहिँ तपाईँहरूको इच्छा हो है। अब मेरो मनमा लागेको कुरा मैले चाहिँ भनेको है। आज चाहिँ म यो अब्बादेखि रियादसम्मको यात्रा हुनेछ है। करिब म यहाँबाट करिब मलाई अब यहाँबाट रियाद पुग्नलाई करिब 400 450 किलोमिटर छ है। म बेलुका 8 बजीतिर पुग्छु अब रियादतिर। अनि 8 बजे पुगेर अनि त्यहीँ बस्नेछु है। मेरो चाहिँ लोड चाहिँ राति 1-2 बजे हुनेछ। अनि अब 11 बजेपछि लोड हालेको हुन्छ कम्पनीले, अनि वाट्सएपमा म्यासेज आउँछ। अनि वाट्सएप म्यासेज आएपछि अनि राति अनि 1-2 बजे चाहिँ लोड हुन्छ है। अब कहाँको लोड हुन्छ चाहिँ अब 10-11 बजे थाहा हुन्छ है। वाट्सएप म्यासेज आएपछि अनि कहाँको लोड छ भनेर थाहा हुन्छ साथीहरू। यस्तै छ है। यदि तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला है। तपाईँहरूलाई यस्तै यस्तै जानकारी मूलक भिडियोहरू पनि बनाउने नै छु। यदि तपाईँहरू साउदीको नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। म तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू देखाउने नै छु है। नयाँ नयाँ ठाउँको भिडियोहरू बनाएर देखाउने नै छु हजुरहरूलाई है। मैले देखाउने चाहिँ यो बाटोकै बारेमा हो है। अब बाटोको बारेमा जानकारी दिनेछु तपाईँहरूलाई है, के कस्तो हुन्छ। यदि नयाँ साथीहरू ड्राइभरमा आउने सोच बनाउनु भएको छ भने है आउनु होला, अनि मेरो भिडियो पनि हेर्नु होला। अनि मैले रोडहरूको बारेमा पनि भिडियोहरू बनाइरहेको हुन्छु है, कुन ठाउँमा कस्तो छ, कुन ठाउँमा के हुन्छ भनेर मार्फत मैले भिडियोहरू मार्फत जानकारी तपाईँहरूलाई दिइरहेको हुन्छु है। त्यसैले साथीहरू मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है। हेर्न सक्नुहुन्छ साथीहरू है, बाटोहरू यस्तै हुन्छ है, जता गए पनि यस्तै यस्तै हुन्छ बाटो। यहाँ चाहिँ एकदमै गर्मी छ, अहिले चाहिँ 44 डिग्री छ भने यहाँको टेम्परेचर है, एकदमै गर्मी छ। अब गाडीभित्र त अब खासै अब गर्मी हुँदैन होइन, गाडी बाहिर चाहिँ निक्लिनै सकिन्न के, यस्तो गर्मी, यति गर्मी छ कि होइन, अब के गर्नु भन्नै सक्दिनँ के कति गर्मी छ भनेर। अब गाडी मेरो गाडीको एसीले चाहिँ एक दुई दिनदेखि नै अलि कम कम हावा फालिरहेको थियो है, किन के भयो होला एसीलाई भनेर भनेको त, अनि यसो अनि चेक गरेको त त्यो फिल्टर चाहिँ जाम भएको रहेछ क्या। अनि फिल्टरमा चाहिँ पुरै त्यो धुलोहरू छिरेर अनि फोहोरहरू बसेरहेछ क्या त्यो एसीको फिल्टरमा होइन। अनि त्यो चाहिँ फिल्टर चाहिँ मैले अघि चाहिँ साफ गरेँ, अनि यसो साफ गरेर निकालेर अनि आफैले साफ गरेँ क्या हावा हानेर। अनि त्यसपछि चाहिँ अहिले चाहिँ एकदम चिसो फालिरहेको छ है, हावा एकदम चिसो छ अहिले चाहिँ। यहाँको 44 टेम्परेचर हुँदा पनि गर्मी भएको छैन है। अस्ति एक दुई दिन भएको थियो है, गर्मी गर्मी भइरहेको थियो, एसीले कम्प्रेसर चाहिँ एकदम चिसो बनाइरहेको थियो होइन, यो हावा चाहिँ अलिक कम फालिरहेको थियो क्या। अनि त्यही भएर यो फिल्टर चाहिँ अलिकति त्यो हावा त्यो धुलोहरू सबै जाम भएको रहेछ। अनि त्यसलाई अनि फिल्टरलाई अनि साफ गरेर अनि हावा हानेर साफ गरेर अनि फेरि कम्प्रेसर थियो त्यो चिसो फाल्ने हुन्छ क्या, त्यहाँ अनि अलिअलि पानी हालिदिएको अनि सफा भयो। अहिले चाहिँ चिसो फालिरहेको छ साथीहरू होइन, यस्तै छ होइन। नेपालको गाडी र यहाँ विदेशको गाडीमा चाहिँ धेरै नै फरक हुन्छ है। यहाँको गाडी र विदेशको, यहाँको गाडी र नेपालको, विदेशको गाडी र नेपालको गाडीमा चाहिँ एकदमै फरक हुन्छ नि त। अब यहाँको चाहिँ सेम नेपालको कारहरूको सिस्टम जस्तै हुन्छ है, यहाँ चाहिँ सबै सिस्टमै त्यस्तै छ है। अब कुनै दिन मैले भिडियो बनाउने छु यो मेरो गाडीको बारेमा है, अब के कस्तो छ गाडीको है, अब के के सिस्टम छ गाडीमा है, त्यसको बारेमा मैले सबै जानकारी दिनेछु कुनै दिन भिडियो बनाएर है। तर यहाँको गाडी र नेपाल गाडीमा चाहिँ एकदमै फरक हुन्छ है। यहाँ कुनै दिन भिडियो बनाउने छु बसेको बेला है, यो पुरै गाडीको बारेमा तपाईँहरूलाई भिडियो बनाएर देखाउने छु। यहाँको भिडियोमा यहाँको गाडीहरूमा के कस्तो सिस्टम हुन्छ है, गियर कति हुन्छ, कुन गाडीको कति गियर हुन्छ है, त्यसको बारेमा मैले भिडियो बनाउने नै छु। बाटो सुनसान छ है, मै मात्र हिँडिरहेको छु, किनकि मैले अघि भिडियो बनाइरहेको थिएँ, त्यही भएर बिस्तारै हिँडिरहेको थिएँ। अनि सबै गाडीले ओभरट्याक गरेर गयो, त्यही भएर अहिले पनि म बिस्तारै हिँडिरहेको छु। यतातिर त ठाउँ ठाउँ क्यामेरा हुन्छ नि त, अब यता त 80 भन्दा एक पोइन्ट माथि गयो पनि क्यामेराले हानिहाल्छ क्या यतातिर, त्यही भएर 80 80 हिँडिरहेको छु। भिडियो बनाउँदै थिएँ नि त, अनि त्यही भएर 80 80 बनाइरहेको थिएँ, त्यही भएर 80 80को स्पिडमा हिँडिरहेको थिएँ। अब अहिले चाहिँ अलिकति हिँडिरहेको छु है, 80-90 हिँडिरहेको छु। अब क्यामेरामा त दिउँसोमा त क्यामेरा देखिहाल्छ होइन, यस्तै छ साथीहरू होइन। हेर्न सक्नुहुन्छ यहाँको क्यामेरा चाहिँ यस्तो यस्तै हुन्छ होइन। कुनै बेला योभन्दा सानो क्यामेरा पनि हुन्छ, योभन्दा सानो स्ट्यान्ड क्यामेरा भन्ने हुन्छ, त्यो क्यामेरा चाहिँ प्रायः जस्तो सिटी सिटीमा राखेको हुन्छ है। यो क्यामेरा हेर्न सक्नुहुन्छ यहाँ चाहिँ 440 किलोमिटर रियाद छ है।